माथि मैले ठुलो पाप गरेको छु। जस्तो सुकै ठुलो तीर्थ व्रत गरे पनि यो पाप पखालिँदैन होला। तर पनि तिमीहरू सबै कुरा बिर्सेर यो पापिनी आमालाई भेट्न आयो।
के भयो आमा? हेर्नु त आमालाई। को हो तपाईँहरू? किन हाम्रो बाटो छेकेको?
मीनाक्षी, हामी यहाँ धेरै बेर नबसौँ, अलिक पर हिँडेर जाउँ, त्यता कतै गाउँ भेटिन्छ होला। त्यहाँका मान्छेलाई हामीले भन्यौँ भने पक्कै पनि हामीलाई सहयोग गर्लान्। यी डाकाहरूलाई यत्तिकै छोड्नुहुन्न।
यो घरबार म सम्हाल्न सक्दिनँ होला। हुन त जवान छँदा पनि मेरो हिसाबले मैले घरबार सम्हालेँ जस्तो लागेको थियो, तर वास्तवमा मैले सम्हाल्न जानेकै रहेनछु।
दुईजना मास्क लगाएको केटाहरू अकस्मात हाम्रो अगाडि आए। हाम्रो बाटो छेकेर हामीलाई जबरजस्ती मुख थुनेर हामीसँग भएको गरगहना पैसा सबै लिएर भागे।
मैले त तिम्रो आमा गइसकिन् भन्ने ठानेको थिएँ, धन्न अस्पताल बेलैमा पुर्याएर बचाउन चाहिँ पाइयो।
तपाईँलाई एकदमै खोजी निधि चाहिँदो रहेछ। अहिले आमा पनि बिरामी हुनुहुन्छ, म पनि एकदमै तनावमा छु। एक दिन बिहान भात खाने गरी आउनु, भात पनि यतै खाउँला। 7 पुस्तीसम्मको जन्म कुण्डलीमा खोलिदिउँला, अनि तपाईँलाई छर्लङ्ग हुन्छ।
दाई, हामी हाम्रो आमालाई खोज्न टाढा गाउँबाट आएका हौँ, तर बाटोमा आउँदा आउँदै हामी माथि लुटपाट भयो, डकैती भयो।
मलाई पनि भोक लाग्यो भनेर अर्काको बगैँचाको फलफुल भटाभटी टिपेर खान थालौँ। यसरी चोरेर खानु भन्दा त बरु गु खानु नि। मान्छे हेर्दा त राम्रा छौ, किन बानी बेहोर सकेको?
पहिला पहिला एउटा ढले सिनको उठाउनु पर्दैन थियो, तैँले केही काम गर्नु पर्दैन, सबै तेरा बुहारीहरूले गर्छन्, तिनीहरूलाई नै लगाउनु भन्नुहुन्थ्यो। अझ बुहारीहरू नहुँदाखेरि पनि सबै काम आफैले गर्नुहुन्थ्यो आमाले। अहिले त सबै घरको काम आफै गर्नु परेको छ। अस्ति अस्ति पो घरमा कोही पनि थिएन, त्यो पूजे पनि आएकी थिइनँ र म आफै बुझेर काम गर्थेँ। कमसेकम अहिले त पूजे आएकी छ नि, त्यो पूजेलाई भन्न सक्नुहुन्थेन आमाले जा खाजा बनाएर ल्या भनेर। अब बेलुकाको खाना पनि म आफैले पकाउनु पर्ने होला, अनि बेलुका जुठो भाँडा पनि आफैले माझ्नु पर्ने होला, अनि भोलि बिहान उठेर दैलो कुचो पनि म आफैले गर्नुपर्ने होला। हे भगवान्, अब त यो घरमा त म त नोकरी जस्तो भइसकेँ। नजिकको तीर्थ हेला भनेको यही रहेछ। अब केही समय भाइ बुहारीसँग आमा टाढा रहनु भएको, अहिले नजिक भएपछि माया बढेर अलिअलि छैन। भाइ त आफ्नै कोखको हो, ल ठिकै छ, माया लाग्नु स्वाभाविकै हो। त्यो पूजे त आफ्नो कोखको होइन नि, त्यसलाई त जा खाजा बनाएर ल्याइज भनेर गलत पठाउन सक्नुहुन्थ्यो नि आमाले। आखिर म पनि त आमाकै रगत हो नि। अनि मलाई चाहिँ पाखा लाएर त्यो पूजेलाई यति धेरै माया, आमाले मलाई हेप्ने चेप्ने गाली गर्ने र हेला गर्ने गर्न थाल्नुभयो भने नि मैले पनि जानेको छु। आजदेखि म यो भान्साको काम केही पनि गर्दिनँ, छिर्दा पनि छिर्दिनँ, अनि त्यो भान्साको काम जति सबै त्यही पूजेलाई लगाइदिन्छु। होइन, पहिला त आमाले यति धेरै त्यो बुहारीहरूलाई माया गर्नुहुन्थेन त, देखिसहनुहुन्थेन। अहिले आमा एक्कासी परिवर्तन भएको देखेर म त छक्क परेँ भने, खै यो हाम्रो आमा पनि के हो के हो बुझ्नै सक्दिनँ म त। अनि तातेर फुट्नै लागेछ।
होइन दोर्जे, कहाँ जाने हिँडिस्?
कहाँ हुनु नि बा, ससुराली जान लागेको नि।
ससुराली? होइन, बिहे नै नगरिकन ससुराली जान लाग्छ क्या?
लौ, हाम्रो गाउँमा त्यो बसाइ सरेर आएको घर छ नि, त्यही घर त हो नि मेरो ससुराली।
होइन, तैँले त्यही बुढी कन्यालाई मन परेस् कि क्या हो?
त्यति राम्रै छिन्, जिउ पनि खाइलाग्दो छ। आफूले मन परेको मान्छेलाई बुढी कन्या सुड्डी भनेको चाहिँ मलाई मन पर्दैन है बुढा।
हेत्तेरिका मोरा, त्यहाँ एकचोटि आँखा जचाएर आइज। तेरो रोजाइ गर्ने तरिका चाहिँ बिल्कुलै भएन है। त्यो छोरीभन्दा त आमा कति राम्री कति राम्री, त्यहाँ माथि पनि साडी र चस्मा लाउँदा त उत्पातै राम्री देखिन्छ त। त्यो छोरी चाहिँ त भ्याकुती जति मोटी, केही न केही कि छ। मलाई चाहिँ खासै मन पर्दैन।
तेरीमा असत्य कोरी बुढा, दारी जुङ्गा फुलिसक्यो, अर्काको दिमाग चाटेको छ, नराम्रो भनेको छ। यो बुढा कहिले नसुध्रिने भयो? खोइ छोड।
यो केटाको जिन्दगीभरि बिहे नहोला भन्ठानेको, धन्न पल्लो गाउँमा बसाइसराइ गरेर आएको केटीसँग ल परेछ, अब चाहिँ बिहे होला जस्तो छ। छोरी चाहिँ त योसँग पल्की छ, आमा चाहिँ पो कोसँग पल्केकी होली भन्न त नहुने। आमा चाहिँ पनि खुब राम्री छ। अब म पनि एक्लै थिएँ, जिस्काउनु पाए हुन्थ्यो, यसो दिन काट्ने बाटो पनि हुन्थ्यो। के गर्नु, त्यहाँमाथि अहिले त बिरामी छ। अब चाहिँ आमा चाहिँलाई पनि यसो बेला बेलामा गएर जिस्काउनै पर्छ।
ल पूजे, मानव, ऊ मकै खाऊ। तिमीहरूले पो मकै खान्छ हो त। आमा त बिरामी मान्छे, छिनछिनमा भोक लागिरहन्छ, के के खाइरहनु पर्छ, केही छैन खानेकुरा। पूजे, तैँले आमालाई केही खानेकुरा बोकेर आउनु पर्दैन। आमा यहाँ हुनुहुन्छ भनी थाहा पाएपछि त आमा बिरामी हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाएको थिइस् अलि। यसो फलफुल सलफुल बोकेर आउनु पर्दैन थियो?
दिदी, हामी त अरूकै घरमा काम गरेर बसेका थियौँ। एक्कासी थाहा भयो आमा यहाँ हुनुहुन्छ भनेर। त्यही भएर हतार हतारले हिँडेको, केही ल्याउनै पाइएन।
अरे किन गराएको नानी यिनीहरूलाई त्यत्तिकै? के ल्याउनु पर्छ र मलाई? फेरि अहिले मलाई केही खानै मन छैन, भोकै लागेको छैन। यिनीहरू आइपुगे त्यही ठुलो कुरा हो मलाई। जिउ नै हलुङ्ग भएको छ अहिले त। यिनीहरू नआउन्जेलसम्म त अहिले नै मर्छु कि जस्तो लागेको थियो। हेर त, यिनीहरू आउने बित्तिकै जिउ हलुङ्ग भएर के गरौँ र कसो गरौँ भइरहेछ। यिनीहरूकै पिरले पो म बिरामी भएर रहेछु। अहिले म के पनि खान्न बा, भरे एकैचोटि यिनीहरूसँग खाना खान्छु। नानी, अहिले मलाई जाउलो पनि पकाउनु पर्दैन है। पूजा, खाऊ बा खाऊ, मकै खाऊ। बाबु तँ पनि खान। ए नानी, ल्याउन पनि निस्तै मकै मात्रै ल्याइदिएस्। यसो चिया स्या पकाएर ल्याइदिए भए मकै निल्न सजिलो हुन्थ्यो। अब चिया पकाएर लिएन नानी भनौँ भने रिसाउने होला त।
पर्दैन आमा, मकै भए भइहाल्यो नि, दिदीलाई किन दुःख दिनु।
गल्ती गरेर पनि केही गर्दैनन् भनेर रोइराखेका होला होइन? मेरो फलफुलको क्षतिपूर्ति नतिरेसम्म त म कुनै पनि हालतमा जानै दिने छैन। गोहीको जस्तो आँसु बगाएर मेरो मन पग्लिन्छ भन्ठानी राखेको होला होइन? तिमीहरूसित पैसा छैन भने तुरुन्त आफ्नो मान्छेलाई फोन गरेर बोलाऊ, अनि मात्रै तिमीहरूलाई जान दिन्छु।
नत्र तिमीहरूलाई यहीँ पत कसेर के के गर्नुपर्छ त्यो मैले पनि जानेको छु। सोझो हिसाबले क्षतिपूर्ति आउँदैन भने पुलिस केस गर्न पनि म तयार छु।
हामीले त्यत्रो ठुलो गल्ती के नै गरेका थियौँ र दाइ? एकदमै धेरै भोक लागेर एउटा आँप त खाएको हो नि, त्यसको लागि हामीलाई यत्रो ठुलो सजाय किन दिँदै हुनुहुन्छ? बिन्ती छ दाइ, पुलिस केस नगर्नुहोस्। हामी आफै पीडित छौँ। हामीसँग भएको पैसा, गरगहना, मोबाइल सबै चोरले चोरेर लग्यो। फेरि परिवारको कसैलाई यहाँ बोलाउँ भनेदेखि हामीसँग कसैको नम्बर पनि छैन।
जो चोर अझै उसको ठुलो स्वर, चोरले कहिले म चोर हुँ भन्छ? दिनदिनै आएर फलफुल चोरेर मेरो बगैँचा नै रित्तो बनाइदिइसक्यो। अझै के ठुलो गल्ती गरेको छु, एउटा मात्रै फलफुल खाएको भन्न लाज लाग्दैन? चोरको हजार बहाना हुन्छन् भनेको यही हो। चोरको सामान अर्को चोरले चोरेर लान सक्छ? अलिक पत्याउने कुरा गर्नुपर्छ नि। चोर त खासमा तिमीहरू हौ। मेरो सारा बगैँचा रित्तो बनाइदिइसक्यो। तिमीहरूसित मोबाइल छैन भने मेरो मोबाइल दिन्छु, खुरुक्क आफ्नो मान्छेलाई बोलाऊ अनि मेरो क्षतिपूर्ति तिर।
कान्छा, यिनीहरूलाई त छोड्ने कुरै आउँदैन नि। यस्ता चोरहरूले त गाउँ नै सखाप पार्छन्।
ठिक्क तिमीलाई अलिकति लाज लाग्दैन छोरी मान्छे भएर चोर्दै हिँड्ने? हेर्दाखेरि त सर्लक्क जिउ छ, सहर बजारमा बस्ने जस्तो देखिन्छ, काम चाहिँ किन यस्तो घटिया?
आजकल चोर्न हिँड्ने त यस्तै मान्छेहरू हुन्। हेर्दा खाइलाग्दा चोर जस्तो पनि नदेखिने, मौका पर्यो कि चोरिहाल्ने।
यिनीहरू त मेरो घरमा अघि नै बास माग्न आएको थिए, धन्न मेरो बुढाले बास छैन भनेर झपारेर पठाइदिए। मेरो बुढाले यिनीहरू राम्रो देखेर बास बस्न दिए भए त सखाप हुने रहेछ। मलाई अघि मेरो बुढासँग यिनीहरूले कुरा गर्दा फिटिक्कै विश्वास लागेको थिएन। यस्ता फटाहरू नै हुँदो रहेछन्। के भएको अहिलेका केटीहरू पनि? कहिले यस्तो भएको थिएन हाम्रो गाउँमा। के आपत आइलायो? यिनीहरूलाई कुनै हालतमा पनि छोड्नु भएन। आज यहाँ चोर्नेले भोलि अर्को गाउँमा पनि चोर्न सक्छ। दाइ, यिनीहरूले त अर्को गाउँमा गएर गाउँलेहरूलाई फस्ल्याङ फुस्लुङ पारेर लुटेर हिँड्न सक्छन्। यिनीहरूको सात पुस्ताले चोर्न नसक्ने गरी नि यिनीहरूलाई त सबक सिकाउनु पर्छ।
लौ न दिदीबहिनीहरू, यिनीहरूलाई एक दुई झापड हान्नु पर्यो। हामी त छोरा मान्छे, भरे फेरि हामीलाई अप्ठ्यारो पर्छ। केटा मान्छे भइदिएको भए मैले जानेको थिएँ यिनीहरूलाई कसरी रम धुलाई गर्नुपर्छ भनेर। छोरी मान्छेहरूलाई हामीले हात हाल्न नमिल्ने,
तपाईँले पिट्न नमिले नि म पिटिहाल्छु नि।
ए नानी हो, यसरी नपिट त। गल्ती गरेको भए पनि छोरी मान्छेले यसरी पिट्नु मिल्दैन।
किन नपिट्नु? यिनीहरूलाई त बेसरी कुट्नुपर्छ, जिन्दगीभर चोर्न मन नलाग्ने गरी।
डार्लिङ, ए डार्लिङ, कता छौ भनेर बोलाउँ भने भएन। आमा चाहिँको अगाडि यो गाउँको एक नम्बरको मान्छे दोर्जे हो भनेर छाप बसाल्नु छ। सिधै त्यसरी बोलाउँदा के पो सोच्ने हो? ममता, ए ममता,
दोर्जे, तिमी यहाँ किन आएको तिमी?
लौ, मलाई देखेर खुसी हुन्छ भनेको त उल्टै रिसाउँदो पो रहेछ। किन आएको रे? ससुराली आएको नि। अनि आमा खोइ त?
आमा भित्रै हुनुहुन्छ के, धेरै ठुलो ठुलो स्वर नगर, फेरि घरमा भाइ बुहारी पनि आएका छन्, अहिले थाहा पाए पनि नराम्रो सोच्छन्।
ए तिम्रो भाइ बुहारी? भाइ बुहारी भनेपछि त मेरो त सालो पर्यो। सालोसँग यसो परिचय पनि त गर्नु पर्यो नि। कहाँ छ सालो केटो खोइ?
तिमी यहाँ
अच्छा यति
जाऊ, तिमी गइहाल अब जाऊ।
जान त जाने, तर ममता एक चुप्पा देऊ न।
हुन कस्तो खालको मान्छे हो भनेको, तिमीले मसँग यस्तै फाइदा उठाउन पाउँछु भनेर अस्ति मलाई सहयोग गरेको हो कि क्या हो? हेप्न खोजिहाल्ने मान्छेको जात।
आफ्नो मान्छेलाई माया माग्दा पनि हेपेको हुन्छ त। तिम्रो माया पाउने त मेरो हक हो नि। त्यहाँमाथि तिमीलाई सहयोग चाहिँदा त मसँग लपक्कै परेर फकाउन आउँथ्यौ त। काम सकिने बित्तिकै चाहिँ तिमी गइहाल, मेरो अगाडि नपर भनेर रिसाउँछ। एक चुप्पा नदिकन त म यहाँबाट एक पाइला पनि सर्दैन।
यस्तो कुरा नगर त, तिमी यहाँबाट गइहाल। अहिले भाइ बुहारीले थाहा पायो भने बेकारमा मलाई बचन लाउँछन्। यसै त आफूलाई यहाँ कति तनाव भइरहेको बेलामा
तिमी तनावमा भएको मैले हेर्न सकिनँ, म जान्छु। ससुराली आउँदा पनि केही खुवाएन, चित्त दुख्यो मलाई। धेरै धेरै माया छ है ममता।
यतादेखि तनाव, यताबाट तनाव, मेरो त जिन्दगी नै डामाडोल हुन लागिसक्यो भने। हे भगवान, के हुने होला अब?
अस्मिता दिदी, तिनीहरूले त हामीलाई साँच्चीकै चोर नै सम्झेछन् कि क्या हो? जब एउटा फलफुल टिपेर खाँदाखेरि कसैले पनि यति ठुलो यातना दिँदैन थियो। मैले त तिनीहरूले धम्काउँछन्, गाली गर्छन् अनि छोडिदिन्छन् भन्ने सोचेको थिएँ, तर यत्रो रात परिसक्यो, तिनीहरूले त हामीलाई यहीँ बाँधेर छोडेर गए। कस्ता पापी रहेछन्, जब एउटा फलफुल खाँदाखेरि कसैले यति धेरै पिट्छ। ती आइमाईहरूलाई त मैले जानेको छु, बिना गल्तीमा यति धेरै पिटेर गए। सबैजना मिलेर झन्डै मारेका। हामीलाई त ठुलै दशा लागेको रहेछ दिदी।
यी सब कुराहरू छोडिदेऊ मीनाक्षी, बरु यहाँबाट कसरी भाग्ने, कसरी फुत्किने, बरु त्यो चाहिँ सोचौ। मलाई त लागिराखेको छ यो सब हामीले गरेको पापको फल हो। दशा त हामीलाई आजबाट लागेको होइन मीनाक्षी। जुन दिन हामीले पूजा दिदीको तिलहरी चोरेर बेचेका थियौँ त्यस दिनदेखि नै ठुलो दशा सुरु भएको थियो। मैले तिमीलाई यो कुरा पहिलादेखि नै भनेको थिएँ नि। त्यसपछि मानव दाइले हामीलाई घरबाटै निकालिदिनु भयो। त्यहाँबाट हाम्रो पैसा चोरी भयो, सुन चोरी भयो, भौतारिँदै हिँड्नु पर्यो। र अहिले त झन् गर्दै नगरेको गल्तीलाई आफ्नो टाउकोमा थुपारेर गाउँलेहरूले कुट्नुसम्म कुटे। मीनाक्षी, यदि हामीले त्यो पूजा दिदीको सुन नचोरेको भएदेखि आज यस्तो दिन आउँदैन थियो होला। दाइलाई पनि त्यो सुन हामीले नै चोरेको जस्तो लागेर हामीलाई दाइले घरबाटै निकालिदिनु भयो। त्यही दिनदेखि हाम्रो दशा सुरु भयो।
हो, हामीले त्यो गल्ती गरेको भएर नै अहिले यस्तो दिन आएको हो। तर अहिले त्यो गल्तीहरूलाई सम्झेर हाम्रो समस्याको समाधान पनि त हुँदैन। त्यसैले कसरी हुन्छ यहाँबाट उम्किने प्रयास गर्नुपर्छ। रात छिपिसक्यो, जङ्गली जनावर लाग्ने ठाउँ छ। जनावरको आहारा भएर मर्नुभन्दा त बरु यहाँबाट भागेकै राम्रो।
भाग्न त भाग्ने मीनाक्षी, तर कसरी भाग्ने? हल्लिन नै नहुने गरी बाँधेको छ। धेरै नसोच, अब जे हुन्छ हुन्छ।
पूजा, तेल तताएर ल्याएको?
हजुर।
ए ल्याऊ, म आमालाई लगाइदिन्छु।
होइन, हजुरलाई के दुःख, आमालाई तेल म लगाइदिन्छु।
ए ल ल, आमालाई म पनि लगाइदिन्छु, तिमी खुट्टापट्टि लगाउ नि त है।
हस्।
आमा हात ल्याउनु त।
यिनीहरूको नाटक सुरु भयो अब। पक्कै पनि यिनीहरू सम्पत्ति खानकै लागि भनेर आमालाई खोज्दै खोज्दै यहाँ आइपुगेका होलान्। आउने बित्तिकै आमाको प्यारो बनेर आमालाई सेवा गरे जस्तो गरेर बुढाबुढी नै मिलेर सम्पत्ति फुत्काउनलाई लागि परेका छन्। अब मेरो पो बर्बाद हुने भयो त। लास्टमा त हिस्सा बुढी खिस्सा दाँत भने जस्तो हुने भयो। सम्पत्ति खान पाउँछु भनेर खुब मक्क परेकी थिएँ, अहिले आएर त सम्पत्तिको स पनि नभेटेला जस्तो छ।
छोरी जाऊ, तिमी गएर सुत्ने व्यवस्था मिलाइदेऊ। थाकेर आएका भाइ बुहारी झन् आउने बित्तिकै मेरो स्याहार सुसारमा लागे झन् थाकेका होलान्। भाइ बुहारीको ओछ्यान चाहिँ तिम्रो कोठामा मिलाइदेऊ, अनि तिमी र म चाहिँ मेरो कोठामा सुतौँला है। जाऊ जाऊ न। कस्तो छिनछिनमा टोलाउने भयो कि यो। हेर त, तिमीहरू आइपुगेर आज त घरै उज्यालो भएको छ। झन् बुहारीले तेल तताएर ल्याइदिए, तिमीहरू दुवैजना मिलेर मलाई तेल लगाइदेऊ। जिउ नै कस्तो हलुङ्गो भएको छ। ल अब दिदीले ओछ्यान मिलाइदिइसक्यो होला, तिमीहरू पनि सुत्न जाऊ, म पनि सुत्न जान्छु। भयो बाबु, छोडिदियो, छोडिदियो बाबु, छोडिदियो।
ल आमा, हजुर पनि राम्रोसँग सुत्नु, हामी पनि सुत्छौँ, केही पिर लिनु पर्दैन हजुरले। ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हामी पुऱ्याउँछौँ। ल आमालाई बिस्तारो समात्नु त।
म समाउँछु। आमा बिस्तारै उठ्नु त।
ल आमा।
हुन्छ बिस्तारै।
बाघ कराएको होइन यो।
चुप लाग न मीनाक्षी, चुप लाग। अहिले फेरि त्यसले हाम्रो आवाज सुन्यो भने अनि हाम्रो गन्ध पायो भने फेरि यतै आउन सक्छ। त्यही भएर चुप लागेर हल्लिँदै नहल्लिकन बसौँ।
ए भगवान, हामीले त्यत्रो ठुलो पाप के गरेको थियौँ र हामीलाई अहिले यस्तो सङ्कटमा पार्नुभयो। आज हाम्रो ज्यान बच्यो भने डाँडाको देवीलाई वस्त्र र भेटी चढाउँछौँ। हाम्रो ज्यान बचाइदिनुहोस् भगवान।
बिन्ती छ मीनाक्षी, चुप लाग न। अहिले बाघले हाम्रो अलिकति मात्रै गन्ध थाहा पायो भनेदेखि हाम्रो एउटा पनि हड्डी बाँकी राख्दैन। जति भगवान्लाई पुकारे पनि आज हामी यहाँबाट जिउँदो जाँदैनौँ। जति भगवान्लाई पुकार्नु छ मनबाटै पुकारौँ।
छोरी, मलाई लाग्थ्यो म असाध्यै धेरै अभागी छु, तर होइन रहेछ। मलाई लाग्थ्यो छोरा बुहारीको अनुहारै हेर्न नपाई मर्छु होला, तर आज जेठो छोरा बुहारी घर आइसकेपछि मलाई भित्रैबाट असाध्यै खुसी लागिरहेको छ। हिजो अस्तिसम्म त मरिहाल्छु कि जस्तो भइरहेको थियो, तर आज उनीहरू घर आइसकेपछि हेर न, मनमा कता कता एउटा छुट्टै साहस आएको छ। मलाई सन्चो हुँदै गएको जस्तो पनि भइरहेको छ। हेर न, रोगै निको भए जस्तो भइरहेछ त।
तपाईँको रोग चाहिँ सन्चो भयो, मेरो रोग चाहिँ सुरु भयो। आफूलाई यहाँ कस्तो तनाव भइरहेछ।
छोरी, तिम्रो अनुहार त कस्तो मलिन देख्छु नि। हिजो भाइ बुहारीसँग पनि रिसाइरहेको जस्तो लागेको थियो, फेरि हिजो अस्तिसम्म त मसँग कस्तो मायाले बोलिरहेको थियो, आज त मैसँग पनि रिसाइरहेको छौ। के भयो, के पिर पर्यो तिमीलाई?
अनि आफ्नो आमा बिरामी हुँदाखेरि पनि कसको अनुहार चाहिँ हाँसी खुसी हुन्छ र आमा?
म तपाईँको छोरा बुहारी जस्तो हो र निष्ठुरी? जे जस्तो भए पनि छोरालाई भन्दा अलिकति छोरीलाई नै चिन्ता हुन्छ आफ्नो आमा बाउको।
छोरी पनि साथैमा छौ, छोरा बुहारी पनि आइपुगिहाले। अब त मलाई के नै चाहियो र?
तपाईँलाई पो केही चिन्ता छैन, सबै सम्पत्ति तपाईँकै नाममा छ। आफूलाई त्यही सम्पत्ति पाउँदिनँ भनेर यहाँ कत्रो चिन्ता परिरहेछ।
छोरी के सोचेर बसेकी? सुतौँ अब। खोइ त्यो सिरक तान, तिमी पनि सुत, म पनि सुत्छु।
सुन न बुढा, आमाले गरेको त्यो व्यवहार देखेर त म त एकदमै अचम्ममा परिरहेको छु।
तिमी अचम्ममा पर्यौ रे? तिमी भन्दा म झन् अचम्ममा परिरहेको छु। तिमी त हिजो बिहे गरेर आएकी, मैले त बच्चैदेखि भोग्दै आइरहेको छु। आमाले यस्तो व्यवहार गर्दाखेरि म आफै अचम्म परिरहेको छु। पहिला त आमा एकदमै कडा स्वभावको हुनुहुन्थ्यो, जहिले पनि रिसाइरहनुहुन्थ्यो। अहिले त एकदमै नरम हुनुभएको छ। सायद पछि आएर आमाको बुद्धि फिरे जस्तो छ।
जे भए पनि हजुर त छोरा हो नि, आमालाई आफ्नो सन्तानको माया लागिहाल्छ नि। हिजो पनि नजिक आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, तर मलाई त आजसम्म पनि नजिक पर्न दिनुभएको थिएन। अनि अर्को अचम्मको कुरा, अहिलेसम्म मलाई बुहारी पनि भन्नुभएको थिएन, तर आज मलाई त बुहारी भनेर बोलाउनु भयो, खुट्टामा तेल पनि लाउन दिनुभयो। साँच्ची भन्नुपर्दाखेरि त बिहे गरेको यत्रो समय भयो, यत्रो समयपछि आज म धेरै खुसी छु। यो घरमा बिहे गरेर आएदेखि म कहिले पनि खुसी थिइनँ, तर हजुरले त जेनतेन मलाई खुसी राख्ने कोसिस गर्नुहुन्थ्यो। आमाको त्यो व्यवहारले मेरो एकदमै धेरै मन दुख्थ्यो, तर आज ती सबै कुराहरू भुलेको छु। आमाले त मेरो मनै जित्नुभयो।
जहिले पनि दुःखपछि सुख आउँछ अरे, दुःख नगरिकन सुख कहिले पनि हुँदैन अरे। यस्तै हो हाम्रो जीवन पनि। हामीले धेरै दुःख कष्ट भोग्यौँ, यातना सह्यौँ। आमाको त्यो तुच्छ बोलीले त कतिपटक मलाई भाबिलो बनाएको छ। कति शब्दहरू त सहनै गाह्रो हुन्थ्यो। त्यस्ता दिनहरू पनि थिए हाम्रो। तर आमाको मन परिवर्तन भएको छ। अबदेखि हाम्रा दुःखका दिनहरू गए जस्तो छन् पूजा। अब सबै परिवार मिलेर आनन्दसँग बस्न सकिन्छ जस्तो लागिरहेको छ मलाई। त्यसैले अब भाइ बुहारीहरूलाई पनि फोन गरेर यहीँ बोलाउनु पर्छ पूजा। यदि हामी सबै परिवार मिलेर बस्यौँ भने हामी यहाँ नयाँ बसेसरै गरेर आएका छौँ। यहाँका मान्छेहरूले हामीलाई हेप्न सक्दैनन्। यदि हामी सबै परिवार मिलेर बस्न सकेनौँ भने सबैले हेप्छन् अनि पेल्छन्।
हजुरले भनेको कुरा पनि एकदमै सही हो, सबैजना मिलेर बसेकै राम्रो हुन्छ। समय मिलाएर भाइहरूलाई फोन गरेर बोलाउनु, अनि सल्लाह गरेर सबैजना यही घरमा मिलेर बसौँला।
ल ल हुन्छ, रात पनि धेरै छिप्पियो, निन्द्रा पनि लागिसक्यो, थकै पनि लागेको छ, सुतौँ अब।
हस्। बुढा, यहाँ हेर्नु त।
अब यो फलफुल चोर्न के कुबुद्धि लागेको होला यिनीहरूलाई। फेरि यो फेसबुकमा पोस्ट गर्ने मान्छे कस्तो खाले हो? गाउँ समाजमा आफ्नो इज्जत हुन्छ भन्ने कुरो यसले सोच्नु पर्दैन।
अब आफ्नै देउरानीहरूको कुरा काटे जस्तो हुन्छ, तर एक मनले सोच्ने हो भने जे भयो राम्रै भयो। मेरो तिलहरी चोर्दाखेरि मैले त्यसरी बाँध्न सकेको थिइनँ, तर आज फलफुल चोर्दाखेरि बाँधेछन्, त्यो नै ठुलो कुरा हो। कता कता एक मनले सोच्ने हो भने त खुसी पनि लागेको छ मलाई त। मैले मेरो तिलहरी चोर्दाखेरि यसरी सजाय दिन सकिनँ। यदि मैले सजाय दिएको थिएँ भने त्यो तिलहरी मैसँग हुन्थ्यो। यी सबै कुराहरू भन्दाखेरि आफ्नै परिवारको कुरा काटे जस्तो हुन्छ, तर तिनीहरूको बानी व्यवहारै राम्रो छैन। जसको पनि सामानमा हात हाल्ने, भोलि कसले के भन्ला, आफ्नो इज्जत जाला भन्ने अलिकति पनि डर नहुने।
यी सब कुराहरू छोडिदेऊ, तिनीहरूको इज्जत नभए पनि हाम्रो त इज्जत छ नि। तिनीहरूको कारणले गर्दाखेरि हाम्रो इज्जत जाँदैन। बरु सम्पर्क नम्बर भइदिएको भए एकचोटि फोन गरेर बुझ्नुहुन्थ्यो त्यहाँ के भएको रहेछ भनेर।
सम्पर्क नम्बर यहीँ छ नि, खोइदिनु त, म फोन गर्छु। यो नम्बरमा त सम्पर्कै हुन सकेन भन्छ त।
अहिले सम्पर्क हुन नसके पनि भोलि बिहान त फोन लाग्ला नि त। यिनीहरूलाई जसरी भए पनि फोन गर्नुपर्छ। भोलि यो सबै हाम्रो गाउँको मान्छेहरूले देखे भने त हाम्रो बेइज्जत हुन्छ। उनीहरूले देख्नुभन्दा अगाडि यो समस्याको समाधान गरिहाल्नुपर्छ। हे भगवान, एकातिरबाट खुसी भए अर्कोतिरबाट खुसी लुटिँदै जान्छ। कस्तो नियति गरिदिनु भयो हजुरले।
अब जे नहुनु भइसक्यो, पिर गरेर के पनि हुँदैन। सम्पर्क भएपछि कुराकानी गरेर समस्याको समाधान गरौँला। पिर नलिनुस्, सुत्नुहोस् अब।
वसन्त दी, यस्तो बर्खायाममा पापीहरूले हामीलाई रातभरि यसरी बाँधेर राखे। म त चिसोले सिकिस्तै भइसकेँ, राम्रोसँग बोल्न पनि सकेको छैन। मलाई त भोक पनि लागिरहेछ अनि रिङ्गटा पनि लागिरहेछ।
मेरो पनि हालत यस्तै त हो नि मीनाक्षी। मलाई त झन् ज्वरो नै आइसक्यो। हिजो तिमीले आँप चोरेर खाऊँ भन्दाखेरि बरु मैले चोरेर खानु हुँदैन भनेर तिमीलाई जबरजस्ती लिएर गएको भएदेखि आज हाम्रो यस्तो दिन त आउँदैन थियो। मैले पनि भोकको जोखमा एउटा टिपेर खाउँ न त, कसले के गर्ला र भनेर खाइहाल्यो। कस्तो अपराधी रहेछन् यहाँका मान्छे त, पशुलाई पनि यस्तो व्यवहार गर्दैनन्। जब एउटा आँप खाँदैमा सुनको टुक्रा नै खाए जस्तो गरे। सुनको टुक्रा नै झन् हामीले लिएको भएदेखि हामीलाई त झन् काँचै खाने रहेछन्। काहीँ सुन चोर्दाखेरि एक वचन पनि केही नभनिकन आफ्नो बाटो लागे। काहीँ भने चाहिँ एउटा फलफुल टिपेर खाँदा पनि यत्रो यातना दिए।
कति त्यही कुरा सम्झेर बस्नु दिदी। त्योभन्दा पनि ठुलो कुरा त हिजो रात नपरुन्जेलसम्म यहीँ बसेर कुट्नुसम्म कुटे, अझ यस्तो डोरीले रातभरि बाँधेर राखे। अब त बिहान पनि भयो, कुन बेला आइपुग्ने हुन्? आएर पनि छोडिदिए त हुन्थ्यो, फेरि आएर नाना बाती भन्दै कुट्ने पो हुन्। पशु जस्तै व्यवहार भएका मान्छे रहेछन्। यहाँ त मान्छेले मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने पनि थाहा रहेनछ। यहाँबाट उम्किन पाएँ भने तिनीहरूलाई मैले त्यसै कहाँ छोड्छु र? बिना गल्ती हामीलाई यत्रो सजाय दिए।
जतिले ठुलो कुरा गरे पनि के गर्नु मीनाक्षी, अहिले तिनीहरू आएर पिटिहाल्छन्।
बगैँचामा बाँधेर राखेका मान्छेहरू तपाईँहरूकै हो?
हो, मेरै देउरानीहरू हुन्।
तिनीहरूले पहिलेदेखि मेरो बगैँचामा आउने, फलफुल टिप्ने, खाने अनि चोरेर लाने गर्दा रहेछन्। पोहोर मैले 50,000मा बगैँचा बेचेको थिएँ, तर यसपालि बगैँचा हेर्न आउने मान्छेले फलफुल घटेको देखेर 30,000 पनि दिन्न भन्यो। दिनका दिन फलफुल घट्दै गएको देखेपछि मैले आज चाहिँ चोरलाई पक्रिनको लागि लुकेर बसेको थिएँ। त्यही बेला उनीहरू भट्टाभट फलफुल चोर्दै रहेछन् अनि मैले पनि आज रङ्गे हात पक्रिएँ। त्यसैले मलाई मेरो नाश भएको फलफुलको क्षतिपूर्ति चाहिन्छ।
तपाईँलाई हामी क्षतिपूर्ति तिर्ने भयौँ, तर त्योभन्दा अगाडि तपाईँले त्यो फेसबुकमा हालेको पोस्ट चाहिँ तुरुन्तै डिलिट गरिहाल्नुहोस्।
पैसा नपाएसम्म म पोस्ट डिलिटै गर्दिनँ। पहिला पैसा दिनुहोस् अनि मात्रै पोस्ट डिलिट गर्छु।
जति भन्नुहुन्छ म तपाईँको क्षतिपूर्ति तिर्नलाई तयार छु, तर तपाईँले त्यो फेसबुकमा राखेको पोस्ट डिलिट गर्नु भएन भने हाम्रो बेइज्जत हुन्छ। त्यसैले तपाईँले तुरुन्त हटाइदिनुहोस्। अनि तपाईँले ती दुईजनालाई कता राख्नु भएको छ?
त्यस्ता चोरहरूलाई कहाँ राख्नु नि, त्यही फलफुलको बगैँचामा बाँधेर राखेको छु।
फलफुल बगैँचामा रे? अनि यस्तो बर्खायाममा तिनीहरू दुईजनालाई नै रातभरि बाँधेरै छोडिदिनु भएको?
अनि के त्यस्ता चोरहरूलाई मैले आफ्नै घरमा ल्याएर ससम्मानका साथ खाटमा सुताएर राख्नुपर्ने? तपाईँहरू यहाँ समस्या समाधान गर्न आउनु भएको कि उल्टै समस्या खडा गर्न आउनु भएको? यदि सोझो हिसाबले हुन्छ भने हुन्छ, नत्र सिधै पुलिस थाना जाने हो।
पहिला त्यो तपाईँले अपलोड गरेको पोस्ट हटाउनुहोस्, त्यसपछि तिनीहरूलाई बाँधेको ठाउँमा जाउँ। तिनीहरूले कति क्षति गरेको छन्, कति खाएको छन्, कति के गरेको छन् त्यो बुझौँ। त्यसपछि तपाईँलाई जति तिर्नुपर्छ म तिर्छु।
अह, म मान्दिनँ, पहिले पैसा अनि मात्रै बाँकी कुरा।
ल ल, धेरै ढिपी नगर कान्छा, पैसा तिर्छु भन्या छँदैछन् क्यारे। हामी गाउँलेहरू सबै यहीँ छँदैछौँ, भोलि तिरेनन् भने हामी गाउँलेहरूलाई पनि थाहा छ नि के गर्नुपर्छ। फुरुक्कन त्यो हाल्या पोस्ट डिलिट गरिदिइहाल।
ठिकै छ, अहिलेलाई मैले डिलिट गरिदिएँ। अहिले चाहिँ अब लागो बगैँचातिर जाउँ।
आमा, आज मैले सपना कस्तो नराम्रो देखेँ, नरमाइलो लागिरहेछ। म त कहाँ हो कहाँ, कता कता कत्रो ठुलो भुमरीमा फसेर कस्तो निस्किनै नसकिरहेको देखेको थिएँ।
ल, के गरेर त्यस्तो सपना देखिस् त? पिर नगर छोरी, सपनै त हो, केही हुँदैन।
के गर्नु नि, सबैजना घर फर्केर आए अनि सबैले सम्पत्ति हडप्ने भए, आफ्नो हातमा त केही पनि नपर्ने भयो। त्यही भएर यस्तो सपना देखेको। यो पनि त एउटा भुमरी जस्तै भएको छ नि।
धेरै नसोच छोरी, केही हुँदैन। सपनामा देखेको सबै चिज सुल्टै हुन्छ भन्ने पनि त छैन नि। तिमीले कति पनि दुःख पाउँदिनौ बा।
दुःख त किन नपाउनु र आमा, अब त सबै दुःख हाम्रै लागि आउँदैछ कि जस्तो लाग्न थालिसक्यो। पहिला त तपाईँले सबै सम्पत्ति तिम्रै हो, ती भाइ बुहारीलाई एक टुक्रा पनि दिन्न र तिनीहरूको मुख पनि हेर्दिन भनेर यो गाउँमा आएर बस्नुभयो। तर अहिले तपाईँले त मलाई त्यही छोराहरू चाहियो भनेर भन्न थाल्नु भएको छ। ती सबै भाइहरू आयो भने त मेरो हातमा त एक टुक्रा जग्गा पनि पर्दैन होला। आमा, मेरो त यत्तिकै बिजोग हुने भयो।
तिमी बिहे भइसकेको मान्छे, माइतीको सम्पत्तिमा आँखा लगाउनु हुँदैन बा। तैपनि तिमीले मेरो यति धेरै सेवा गरेकी छौ, मेरी छोरी हौ। भाइहरूलाई भनेर एक टुक्रा जग्गा तिमीलाई पनि दिउँला, ढुक्क भएर बस।
तपाईँले त पहिला मलाई कोही पनि चाहिँदैन, म तिमीसँगै बस्छु भनेर मलाई उक्साएर यहाँसम्म लिएर आउनुभयो। म पनि तपाईँको लैलैमा लागेर आफ्नो श्रीमानलाई डिभोर्स दिएँ। अब अहिले आएर तपाईँले पनि मलाई त्यस्तो भन्नुहुन्छ?
यदि तपाईँले मलाई यस्तो बिजोग गराउनु थियो भने किन यहाँ लिएर आउनुभयो त? आमा, तपाईँले यो जुनमा एकदमै धेरै पाप गरिसक्नु भएको छ। पहिला भाइहरूलाई हेला गर्नुभयो, अब त्यही भाइहरूलाई माया गरेर मलाई हेला गर्ने सोच बनाउँदै हुनुहुन्छ होइन?
त्यस्तो नभन न, सम्पत्तिकै लागि त्यस्तो वचन लगाउनु पर्दैन तिमीले। जसरी भए पनि अलिकति सम्पत्ति तिमीले पाउँछौ। म तिम्रो बिजोग गराउँदिनँ बा, नआत्तिकन बस। बरु तेरा भाइहरू फर्केर आइसकेपछि उनीहरूसँग सरसल्लाह गरेर एउटा राम्रो केटो हेरेर तिम्रो बिहे गरिदिने पो सोच बनाएकी छु त मैले।
ए, अब हुँदा हुँदा भाइहरूको सम्पत्तिमा आँखा लाउँछे, यसलाई पनि भाग लाएर दिनुपर्छ भनेर बिहे गरेर पठाउने निर्णय पो गरिसक्नु भएछ। साँच्चै नै भन्ने हो भने हाम्रो आमा एकदमै स्वार्थी हुनुहुन्छ। मलाई त झन्झन पिर पर्न थाल्यो। अब त साँच्चीकै मेरो बिजोग हुन्छ कि क्या हो?
तपाईँ यति सोझो राम्रो हुनुहुँदो रहेछ, तर तपाईँका बुहारीहरू त खत्तमै परेछन्। तिनीहरूका बाबुआमाले तिनीहरूलाई राम्रोसँग संस्कार पनि सिकाएका छैनन् जस्तो लाग्छ मलाई त। तिनीहरूको इज्जत त गयो गयो, तपाईँ यति सोझो मान्छेको पनि इज्जत गयो। अब जेठाजुको अगाडि तिनीहरूले कसरी मुख देखाउने हुन्, मलाई त त्यो पो हेर्न मन छ त।
ठिक छ दाइ, अब सबै कुरा त्यहीँ गएर बुझौँला। अहिलेलाई चुप्पो लगाएर जाउँ, के भन्दो रहेछन् के गर्दो रहेछन् थाहा भइहाल्छ नि। अनि दाइ, हजुरले तिनीहरूलाई कुन रुखमा बाँधेर राख्नु भएको छ?
अब आउने थाल्यो, एकैछिन हेर्नुहोस् न। ऊ यही त हो नि रुख,
के भयो दाइ? खोइ त कहाँनिर बाँधेको भन्नुभएको?
यही रुखमा त बाँधेर राखेका थियौँ, अहिले त डोरी मात्रै छ त।
यहीँ बाँधेको भए कहाँ गए त? अब कारबाही तिनीहरूलाई होइन, कारबाही चाहिँ तपाईँले गर्नुपर्छ। मान्छेको बेइज्जत गराएर फेसबुकमा पोस्ट राखेर उहाँहरूको मान्छे कोही छ भने उहाँहरूलाई लिन आउनु भनेर त्यसरी पोस्ट हाल्ने, अहिले मान्छे लिन आउँदाखेरि मान्छे गायब बनाउने।
मैले त उनीहरूलाई यही रुखमा बाँधेर राखेको थिएँ, खै कसले खोल्दैछ भागेछन्। अब मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई मेरो नाश भएको फलफुलको हर्जना चाहिन्छ।
हर्जना हामीले तपाईँलाई तिर्ने होइन, तपाईँले चाहिँ उल्टो हामीलाई तिर्नुपर्छ। हामी यहाँ आफ्नो मान्छे लिन आएको हौँ, तर हाम्रो मान्छे यहाँ छैनन्। तपाईँले गायब पार्नु भएको छ। खुरुक्क हाम्रो मान्छेलाई झिकाउनुहोस्, नत्र भने तपाईँले मान्छे गायब बनाएको अभियोगमा म पुलिस केस गर्छु, बुझ्नुभयो?
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची